लागेको छ आज है। 2024मा म पहिला धेरै वर्ष अरू चर्चमा बसेको मान्छे हो, तर यो चर्चमा मैले पोहोर आएर यहाँनिर यो कुलपुतमा उभिएको थिएँ। प्रभुलाई धन्यवाद होस्। र अहिले एक सालभित्रमा यो 2024 भित्रमा मैले धेरै कुराहरू महसुस पाएको छु र मेरो रोग बिमारबाट पनि अति म छुटकारा छु अहिले। एकदम हस्पिटलले पनि नसकेको रोगहरूबाट म छुटकारा पाएको छु। प्रभुलाई धेरैभन्दा धेरै धन्यवाद होस्। प्रभुलाई धन्यवाद होस्। मेरो शरीरमा भएको कुहिएर सडिसकेको शरीरहरू पनि प्रभु मलाई एकदम चङ्गाई गर्नुभएको छ। प्रभु चङ्गाई गर्नुभएको छ। प्रभुलाई धन्यवाद होस्। प्रभु मेरो शरीरमा कति ठाउँ भाँचिएको, फुटेको, टुटेकोहरू छ, हरेक भइरहेको छ, भित्रभित्रै कुहिएको शरीरहरूलाई पनि प्रभु तपाईँले मलाई एकदम चङ्गाई गर्नुभयो, एकदम मलाई छुटकारा गर्नुभएकोमा एकदम एकदमै धन्यवाद भन्दछु। परमप्रभु परमेश्वर पिता, तपाईँ जस्तो त कोही नै मैले भेटाएको थिइनँ अहिलेसम्म। मैले प्रभु पाएर पनि मैले प्रभु तपाईँलाई आफै मैले त्यागेँ, म पर पर भएँ, पर पर भएँ र पनि प्रभुले छोड्नु भएन, मलाई कहिले छोड्नु भएन, कहिले छोड्नु भएन। अन्तिममा आज मैले यहाँ पाएर यहाँ उच्च जागृति चर्चमा आएर म धेरैभन्दा धेरै परिवर्तन भएको छु। प्रभुलाई धन्यवाद होस्। र मेरो परिवारहरू पनि धेरै मिलमिलाप भइसकेका छन्। प्रभुलाई धन्यवाद होस्। र मेरो जे जति छ रोग बिमारीहरू, दुष्ट आत्माका ती खेलहरू सब यो 2024मा अन्त्य हुनेछ, आजदेखि अन्त्य हुनेछ र भोलि 25देखिको सुरुवात हुनेछ। प्रभुलाई धन्यवाद होस्। र मलाई यो ठाउँमा ल्याउने सर्वप्रथम मैले पहिलापटक भन्नुपर्छ, यो मारापाचे दाईले मलाई यहाँ देखाउनु भएको हो र मारापाचे दाईले यहाँ लिएर मलाई देखाउनु भयो, तिमी एकदम रोगी छौ, सक्दैनौ टाढा जानु, यहाँ जाऊ भनेर भन्नुभयो र यहाँ देखाउनु भएको थियो। र आज उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र प्रभु सबै कुरामा मेरा परमेश्वर पिता, तपाईँले मलाई आज यो ठाउँमा म आउँछु भन्ने मेरो 10 मनमा एक मन पनि थिएन र म यस्तो हुन्छु र यसरी म गरेर खान सक्छु, यतिको म हिँड्ने डुल्ने हुन्छु भनेर मैले सोचेकै थिइनँ, सोचेकै थिइनँ। प्रभु म एकदमै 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 म सडिसकेको शरीरको थियो, तर मलाई आज यस्तो हुन्छु भनेर मलाई कुनै म भन्नै सक्दिनँ। यति आनन्द म आएको छु, यति आनन्द आएको छु। प्रभुलाई धन्यवाद होस्। र सबैले मलाई आशिष दिनुभएछ, सबै परमेश्वरले आशिष दिनुभएछ, मलाई प्रार्थना गरिदिनु भएको छ। र म यो दिनमा यो घडीमा आएर आज म पोहोर 2024मा लाग्दाखेरि यो पुलपिटमा बोलेको थिएँ। आज मैले 2025मा लाग्दा पनि म यहाँ आएर बोल्नु पाएकोमा गौरवै खुसी छु। प्रभुलाई धन्यवाद होस्। एकदम खुसी छु, एकदम खुसी छु। प्रभु धन्यवाद होस्। प्रभु तपाईँलाई सबै कुरा प्रभु यही राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।
आमेन, आमेन, आमेन।